श्री स्वस्थानी व्रतकथा 20औं अध्याय। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीत नामक गन्धर्व थियो। त्यसकी प्रमोदनी नामकी छोरी थिई। त्यसै सुशील गन्धर्वकी सुशीला अनि सोह्र देवीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतरा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचौँ चन्द्रमा जस्तै मुख भएका अनि राम्रो केश भएका थिए र चन्द्रमाको अमृतरूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्ल र सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानव उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुच कुम्भ गोला गोला र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनामा कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले सोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दरी थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। त्यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बोकेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै साथै स्वर समूहमा हावभावमा नाना प्रकारमा मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी मुरली वीणा बजाउलान्, भिन्न भिन्न स्वरमा मादल बजाउनमा नाना भाँतीका नाच्नमा गाउनमा विविध प्रकारमा चित्र बनाउने लड्नमा त्यस्तै अनेक किसिमका कलाहरूमा पनि निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। त्यस्तैमा एक समयमा लह लह हिँड्ने तिनी पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनमा अर्को वनमा जाँदै पारिजातहरूका फुल टिप्ने बटुल्ने गर्दथे। त्यस्तै कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोसा जस्ता कमलका फुलहरू टिपेर ती राम्रा राम्रा फुलहरू लिएर वैदुर्यणी तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेको बालुवाहरूको भुइँमा सानो ढिस्को बनाएर पार्वतीको मूर्ति बनाउँदै थिए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएर ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा यति यानि बाजाको ध्यानीपूर्वक त्यतिखेर नाच्दा ती मृगनयनीहरूले गन्धद्वारा स्वरको आश्चर्य आशा उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस र वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्युत नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिको छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले सीमाहरूको लागि नाघेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थामा थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए। मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामुनाको टुपी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनीहरूले मृग चर्ममा वस्त्र धारण गरेका थिए। जनै पहिरेका थिए। सुन जस्तो चम्किने मुजाको मोटो कन्धनी पनि कमरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकालाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान को हो होला भनी ठानेर टोहलाउँदै सोच्न थाल्यो। अनि ती बालाहरूले आफ्नो नाचगान छाडेर तिनीलाई एकपटकले हेर्दा हेर्दै बिहा थाले। हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि काममा बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल।
कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनीहरूलाई मनमा नै पूजा गरेर अर्थात् हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिइकन घुम्थे। यदि अग्नि कुमार द्वैता भएका भए निश्चय नै कुनै भाइ साथैमा रहन्थे। त्यसकारण ती कि गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले नै हाम्रो लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्ममा कर्मानुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याणकारी जलको तरङ्गले लहरेको चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाएको हो। त्यसकारण यस वरलाई मैले बरै तैँले बरिस वा मैले बरी पनि बरे, तिमीहरूले मात्रै बर्ने, मैले पनि बर्ने, म किन छोडु, मैले पनि बरे, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महा ऋषि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती भटुका प्रसिद्धले पनि तिनीहरूको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइरहेको भन्ने ठाने, किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरूका अनि ती योग बल भएका योनिहरू अनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिएका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिएपछि कसैको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय रहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त घृण रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तबको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यको यम नियम आदिको पालना गर्न सक्छ, तबसम्म अत्यन्त नशिला ती नबिता युवतीहरूको कर्के हेराइरूपी बाणले मनुष्य मोह पर्दैन अर्थात् बेहोस हुँदैन। युवतीहरूको मिठा मनोहर नखारी र विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम स्थलको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कमल कल्पनाले गरेर एकदम मूर्ख दृढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान उनीहरूले तिनमा लट्ठिएर रमण रहनु हुँदैन, किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको सङ्ग्रहमा नै आश्रय स्थलमा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। यसकारण जबसम्म ती मेरा समीपमा आइपुग्दैनन् तब कतैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि त्यतिखेर ती कन्याहरू ती प्रसिद्ध ब्राह्मणीको नजिकै गएर आफ्ना आफ्ना बायाँ दायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनु भयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूको त्यस्ता प्रकारको विनय गरिएका तथा तिनका 12 बाहुका पासाका बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य आश्रममा रहेको अनि वेदले आश्रयमा अभ्यासमा तल्लीन भएको मेरो विनय अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूको रक्षा गर्नुपर्दछ। त्यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफा गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनीलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थान र गृहस्थानले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रममा जन्माउने तपाईँका सुखमा उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूलाई यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्ति गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बिचमै आफै बाटो भएर विवाह गर्न मिल्दैन। उनीहरूले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्राप्ति हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब ती स्वयं प्राप्त हुन्छन् तब बुद्धिमानहरूले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कर्मको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिहरूले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोलो गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका स्नेहको चित्त पग्लिएका बोलीचाली र चालचलन राम्रो भएका स्वयं वर्णमा गर्न तम्सिएका राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरी, कहाँ तपाईँ तपस्वी बटुक अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विविधता अनि पण्डित यानि जान्नेछ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको यस्तो कुरो सुनेर धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणहरूले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म अर्थ काम मोक्ष यी चारलाई अथोक विधिले सेवन गरे मात्र यी फलहरू प्राप्त हुन्छन्, किन होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण वा स्त्री ग्रहण गर्दिनँ, किनकि जो मनुष्य क्रियाको समय जान्दैन त्यसैले क्रियाको फल पाउँदैन। यसकारण यस समयमा मेरो धन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्छु, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति स्वयं धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्म धनी हुँ। आफ्नो आफ्नो धर्म छाडेर आफैले मनले गुरुजनको आज्ञा नपाइकन म कसैको प्राणी ग्रहण गर्दिनँ। यस्ता प्रकारले ती प्रसिद्ध बटुकको आशय जानेर उनीहरूको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदनीले ती बटुकको गोडो पक्री त्यसै गरी सुशील र सुस्वरले उनीहरूको हात पक्रे, सुताराले अँगालो हालिन, चन्द्रिकाले उनीहरूको मुख चुमे। तथापि त्यसै स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेर ती कन्यालाई यस्तो सराप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियो, त्यसै गरी नै तिमीहरू पिशाचिनी भए। त्यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरूले तुरुन्तै उनीहरूलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधी जन्मा तिमीले यो के गर्यौ? प्रिय कालको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति सुनेर चुप लागेका ती बालकन्याहरूले खुक्य खुक्य गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापा श्रापा गरेर त्यसै तलाउमा तिरका ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै 6 जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका सबै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्वजन्ममा अर्जित भएको शुभ वा अशुभ कार्यको फल समय आएपछि भोग्नै पर्छ। त्यसैलाई देवताहरूले पनि आफ्नो छायालाई चाहिँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुवा रुँदै रुँदै तडपँदै हिँड्दै पारम्बद्यले भोग अमिटो हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारामा यताउति भड्कँदै बस्दथे। त्यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोभसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अच्युत तालामा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोभसहरूलाई देखेर भोकले आगुलो भएका ती सबै पिशाचहरू एकमुष्ट भएर उनीहरूलाई मार्ने इच्छाले उनैतिर दौडे। किन्तु लोभसजीका अति कडा तेजले बतबत पोलेका ती उनीहरूको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे।
त्यसै बेला उहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगेर शिव भट्टजी अनि उनीहरूले लोमशजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यहाँनिर उनीहरूका पाउमा ढोगेर उभि हात जोडेर शिर झुक्क्याएर मिठो बोली बोले, हे ब्रह्माण्ड, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गीत यहाँ भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ, जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ, ती सबै सत्कर्ममा बडो उत्तम ठानिन्छ। हे ब्रह्माण्ड, गुरु अर्थात् महात्माहरूको सगाममा पृथ्वी तलमा दिष्ट वा अदिष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला वा रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। त्यतिखेर वेदिनीले पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुका चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप सराप गरेर पिशाचहरूले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमशज्यू तपाईँका अगाडि उभिएका छन्। आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारीको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएको अत्यन्त तेजस्वी लोमशमा ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनीतिहरूलाई भने, मेरा कृपाले यी बालकन्याहरूलाई र त्यस बटुकालाई पनि तुरुन्तै पूर्व स्मृतिमा प्राप्त हुनेछ र जसले तिनीहरूको परस्परको श्राप नाश हुन्छ त्यस्तो धर्म पनि म बताउँछु भनी लोमशले भन्नुभयो। तब तिनीहरूले मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरौँ न। माघ महिनाको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनीति, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि विश्वास छ। सात जन्मदेखि पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्यतीर्थमा गरिएका माघ स्नानले सारा डर अर्थात् नाश हुन्छ। मनुष्यहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्यतीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी जानिकन आफ्नै मनले सोही जना माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालय पर्वतकी प्रान्तमा रहेकी तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाशै हुन्छ। त्यसकारण तपाईँ कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि नै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको त्यो पिशाचबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्ट नै सबै अत्यन्त खुसी हुँदै लोमशका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षुदबाट प्रस्थान गरेर उसै दिनै केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाच तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा सबै सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहानो र त्यस त्रिवेणीमा जलका प्रवाहले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउनु र लगाएर माघको अन्त्यमा ती सबै पिशाच तत्त्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै वेशमा प्राप्त भए। तब वेदनीतिहरूले आफ्नो छोरोलाई त ती दिव्य रूपमा कन्याहरूलाई देखेर भित्रदेखि नै प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमशको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापी रूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिमुनिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसको उचित कुरो आज्ञा होस्। तब लोमशले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पटो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचवटी करकमल पक्र अर्थात् परिग्रहण गरोस्। त्यसपछि लोमशका आज्ञा लिएर अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूको र त्यहाँ रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहाँ धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो आफ्नो मनोरथमा पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए।
त्यो पट्टु कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गृहस्थ घरको भिक्षा र परस्परमा सारा पसारको कारणले मात्रै प्राप्त भएको यो संयोगले फल र मेला आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि त्यस्तै रूप रङ्ग उमेरमै रहेर त्यस्तै गरिरहेको त्यस पतिका साथ आउने प्रलयकालसम्म रहिरह्यो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वरवधुद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोका गरिएका ती लोभ ऋषि पनि दैत्यहरूको निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि परिहरूमा सन्तान नभएकोले तब फेरि अक्षोदमा मकर स्नान गर्न आएका लोमश ऋषिको ती पाँचै परिहरू पतिसहित गएर उनीहरूलाई ढोगी आफ्नो दुःख हवालाई बिन्ती चढाएर लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै अक्षोदमा लगालग 3वटा माघमा मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्र तिमीहरूलाई सन्तान हुनेछ। लोमशका आज्ञा अनुसार उनीहरूले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनीहरूले ग्याल ग्याल्ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक पति पत्नीसहित भई लगाएका 3वटा माघभरि मकर स्नान गर, तब तिमी पनि आकाशमा सूर्यचन्द्र रहन्जेल नाउ चलिरहेको सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघमा पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघमा 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान नै गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनीलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुर्कुर्याएको तिल भुङ्ग्रोमा पोलेको वा आगोले माथिको पानीमा उसिनेको तरुलका टुक्रा त्यस्तै सर्कण्ड सुथुनी आदु पिँडालु एवं बुहोतोमा भरी घिउ तथा सक्खरका डल्ला आदि दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना बेसी नै मसिना नयाँ चामल त्यति नै दलेको मासुको खोस्टो दाल त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानको टन्न भएको सिधा र चलाउने तयारी कुनै पनि लुगा वा ओढ्न वा सुती धोती उपार्न आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूले पनि उनी पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा कम्बल वस्त्र लुगा घिउ तेल र डस्न तकिया टोलाउ पाखी अन्न सुन कमण्डलु अखण्डिप तथा कङ्गालहरूलाई भोजन लुगाफाटा भरभराउँदा मकर तथा दुध हलुवा पुरी तयारी खिचडी जलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई गुन्द्री बर्का कानी टोपी तयारी लगाउने लुगाहरूले मध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबीहरूलाई बाँड्ने गर्दथे। यसै गरी 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउने मङ्गलबार सिद्धिविनायकको पूजा गर्न आएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गरौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका थिए। भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउँछ, त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछिन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धिविनायकले पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याउन र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर गए।
अनि त्यो गोबर तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिन भएर माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखि कस्ती कन्या भने मध्यकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुख मण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकाले खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनायक प्रसन्न भए, शिवभट्ट ब्राह्मण, यते सती ब्राह्मणी के पनि इच्छा छ भने यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायकको अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आएर त्यस बालिकाले खान दिई बढाइन्। त्यस्तै सीताजी उत्पन्न हुँदा र राजा जनकले आनन्द भए थियो, त्यसै ती बालिकालाई उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भएर यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछ। ती ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुकका सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँदैछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्कन्थ्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा महापुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण दिई नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको यस्तो आज्ञा सुनि उहाँहरूलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका लागि निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिए भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिनै पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखी। अनि अक्षता केलाइसकेर भिक्षा दिई भिक्षुकलाई रूपी महादेव छेउ आई। ए भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाले यति कुरा सुनि भिक्षुक रूपी महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे. यति भिक्षुक रूपी महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनि रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख पाइरहन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यदि चार थोक तँलाई श्राप दिन्छु। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माते कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमोपति नाम विषमोऽध्याय। श्री स्वस्थानी माता की जय।